So hello everyone, welcome back my YouTube channel. So today we are going to उता animals buy and sell market खुदुनाबारि। हाम्रो खुदुनाबारीको आइतबारे बजारमा आज आपा र म सानो सानो यत्रो यत्रो बाछा किन्न जान लागेको। सो कस्तो हुन्छ भरे त्यहाँ गएर किनमेलको बजारको भिडियो हालौँला। हाई लेभलको कतिको छ, लो लेभलको कतिको छ, त्यो सबै चेक गरेर सबै कुराहरू भिडियोमा हाल्छु। सो आइतबारे बजारमा के के कस्तो कस्तो बिक्रीहरू हुन्छ, बिक्री वितरण आइतबारे बजारको त्यो सबै भिडियो हाल्नेवाला छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आपा रेडी भएर आउँदै हुनुहुन्छ। आपा र म आज आइतबारे बजार गएर बब्बाल बाछा किनेर ल्याउने कुरो भइरहेछ क्या। खेतबारी बाँझै भयो क्या, अब धान रोपिएन होइन, अनि यहाँ चट्टसँगले यहाँ जोत्नको लागि चाहियो नि त एउटा बाछा। गोरु अब राँगा थियो, राँगा बेचेको, अब गोरु किनेर ल्याएर जोत्नुपर्ने स्थिति आएको छ क्या। सो अब चाहिँ we are going to animal पशुहाट। So finally अहिले चाहिँ म आइतबारे खुदुनाबारीको आइतबारे बजारमा आइसकेँ। बजार चाहिँ यो तरिकाको लागिरहेछ। अहिले चाहिँ ठ्याक्क 9 भइसकेको छ। सो बाछाहरू किन्न भनेर आएको, एक चरण हेरिसक्यो। सो एक चरण मात्रै हेरिसकिएन, चट्टसँगले आएर म त एक गेम त्यो फेरि के भन्छ डाइस खेलाउँदो रहेछ। डाइस खेलेको 100 रुपियाँ लत्तै हारिहाल्यो हो। 100 रुपियाँ हारेर अब बजार मस्त घुम्नुपर्ने छ। आपाले ऊ पर बाछा हेर्दैछन्, अनि आपाले हेरिसकेर अब फेरि हेर्नुपर्ने छ। अब यहाँ चाहिँ बाछाहरूको लाइन हो होइन। सो पर यहाँ पर चाहिँ राँगाको लाइन छ, यता माथि सबै राँगाको लाइन छ क्या। फेरि आउनेहरू पनि आइरहेको छ यता माथि हो। यताबाट यो त पूर्वको बब्बाल ठुलो बजार हो नि त यो पशुहाट। बुढो बुढो माउहरूदेखि लिएर यस्तो मसिनो बाछाहरू होइन, सब पाउँछ क्या यहाँ चाहिँ। सो आज लगभग हाम्रो चाहिँ बाछा मिल्छ जस्तो लागेको छैन, किनभने दाम एकदम हाई हाई भनेको अलिक ढिलो आइएछ क्या बजार। यस्तो ठुल्ठुलो बुढो बुढो माउहरू चाहिँ ल्याइराख्दो रहेछ। अब यस्तो त हाम्रो छैन नि त, हाम्रो सानो बाछा किन्नुपर्ने। अनि आइरहेछ गाडीहरू टनाटन। सो अब बजार घुमौँ, बजारभित्र गोरुको भित्रै हराइँदो रहेछ क्या। यहाँ पनि दामी दामी रहेछ त नि।
ठुलो चाहिँ हुँदैन क्या।
यस्तो हलुवा त फेरि बब्बाल रहेछ नि यहाँ, हेर्न यो यस्तै हो क्या पाल्ने चाहिँ गोरुमा आएछ हलुवा त यस्तै पाल्ने।
सुतेको होला नि हौ यो खजुरे होइन, खजुरे हो नि यो,
खजुरेले चाहिँ के हुन्छ त?
नपाल्नु
जोतेको पो रहेछ त हौ, के होइन हौ? होइन होला हौ,
जोतेको होइन, दाँत हो।
दाँत चाहिँ आएको नि, दुइटाको सेम दाँत आएको छ। अँ हौ, बाछा लैजाउँ भनेर, बाछा लैजाउँ भनेर यस्तो खालको यतिको यतिको भयो भने भइहाल्ने भनेको क्या।
जोत्ने खाले यहाँ हिट देखेको मैले दुईवटा कि तिन हल देखेको छु कि, यस्तै यस्तो छ क्या।
बाछा त एक दुई हल राम्रो राम्रो आएको रहेछ कि। दाममा यस्तोलाई के साह्रो हाई भन्छ, ट्र्याक्टरै आउने खालको दाम भन्छ यार।
35, 40 यस्तो भन्छ सबै।
ओहो,
ऊ त्यो पनि मन पराएर हेर्नु गएको थिएँ क्या, 35 भन्छ।
अनि
मैले किनेको 28 भन्दै थियो,
कतै मिलाउनु होला?
18मा मिलाएको।
अनि ठिकै हो, आधी घटेन मासालाहरू
32 त्यस्तो भन्दै थियो।
यसको त मान्छे छैन,
यो सुत्ता गोरु हो, दाएर
त्यो दाएर सुतेको जस्तो लाग्यो।
हो।
बिमाले किन त 18मा
ठिकै छ, यतिको पनि राम्रो हो क्या बाछा त, मासु लाग्छ नि यस्तो बाछा। अरू उता यता जान्न हेरिराख्यो भने म्यासला त्यो उयो गर्छ क्या।
तैँले किनिसकेको भने तेरो काम
अहिले हराउँछ हो।
हराइसक्यो। मैले उताबाट हेर्दैछु, हेर्दा हेर्दै अब छैन त्यो बाछा। हामीले यो बाछा अहिले चाहिँ हेरेको, फेरि थोरै कति भन्दैछ यो बाछालाई चाहिँ? अब कति भन्दैछ यसलाई?
32 भन्छ नि।
बाबाको आफ्नै हो? कहाँको बाछा हो यो?
हाम्रै गाउँको पो रहेछ त,
ममा कति नम्बर?
5 नम्बरको रहेछ।
ए हाम्रै गाउँको रहेछ त हौ। अनि हौ सानो सानो छ नि त गोरु।
माथि उयो के अरे
5 नम्बर भन्नुभयो? चाबी 5 कहाँ? ए 4
माथि हौ गोतामे त्यो माथि हाम्रो देवादेमाहरूको छिमेकीहरू रहेछ।
हेर्दै गरौँ न, अहिले मिल्यो भने त होइन।
मिल्यो मैले लैजाउँ भनेको
यो चाहिँ कसरी जोड्नु भयो घरमा चाहिँ? अनि कसरी जोड्नु भयो? कसरी हल बनाएर ल्याउनु भयो? हजुर, हल बनाएर बेच्नु ल्याउनु भएको? होइन आफै ल्याउनु भएको कि व्यापारी हो तपाईँ? होइन नि, होइन यसो हेर्दा होइन जस्तो लाग्यो, सिधा सिधा देख्छु। त्यही त भनेको। आए पनि भन्नु त।
अर्काको एकछिन समय दिएको।
ए त्यसो चाहिँ हो, समय दिएको पो चाहिँ रहेछ, व्यापारीकै हो।
व्यापारीको हो नि, उनीहरू
ए हामी पनि ममाकै हो,
हाम्रो 4 नम्बर हो, नजिकै
हामी 8 नम्बरको हो, नजिकै त नि। अब मिलाएर दिनु नि हो, अनि घाप्लाको आधी घटाइदिनु न, सकिहाल्यो त।
कति बोलेको?
कति भन्नुभएको?
दिइहालेको आमामा ड्याममा एकैचोटि।
हेर्दै गरौँ न। आमामामा गोरु ल मासाला गोरुहरू सब कटिङको मालहरू है यिनीहरू, हेर्नुहोस् त। ल बजार घुम्दैछु, के कस्तो हुन्छ भरे मिल्यो भने फेरि लगेर जानुपर्ने छ। अहिलेको बाछा कहाँ पुऱ्यायो पुऱ्यायो मासालाहरूले यार। ल यत्रो यत्रो बाछा पनि लिएको छ, ल हेर्नु त ल। के भएर यत्रो भएको यो?
ओइ के हो, बच्चा होला नि।
होइन हौ, कस्तो हेर्दै त्यो खालको छ नि, अलिक युनिक भएर आएको छ होइन, त्यो जिउ अलिक छिपिगएको छ होइन। कस्तो दामी सेट मिलेको गोरु यार, मासाला सिङ पनि ठ्याक्कै, जिउ पनि ठ्याक्कै यार, दामी एकै कलरको यार, कस्तो दामी। ल फाइनली अहिले चाहिँ आइतबार बजार गएर आइसक्यो। बर बाछा किन्नु पऱ्यो भनेको बाछा पनि मिलेन। सो निराश भएर घर फर्केर अब आएर भोक पुरा लाग्यो, 12 बजी भइसकेछ। अब खानासाना खाइन्छ चट्ट है। बर्बाद भइगयो नि बजार गएको, बजारमा मन परेको बाछाहरू चाहिँ महँगो न महँगो भन्छ यार, दामै मिल्दैन। सो त्यत्तिकै आइयो यार। ल ल फाइनली बाछाहरू चाहिँ खरिद गरिसक्यो। हिजो बजार गएको आइतबारे बजार किन्न नसकेर अहिले गाउँमै यहाँ गाउँकै व्यापारीले खरिद गरेर राखेको रहेछ, त्यहीँबाट किनेर ल्याइयो। सो यिनीहरू जोतिहाल्नु चाहिँ हुँदैन कि, अब लगभग 5-6 महिना चाहिँ पाल्नुपर्छ अनि मात्रै जोत्न मिल्छ। मसिनो बाछाहरू छ। सो अबको एक वर्षमा यो बाछाहरू कत्रो हुन्छ अपडेटमा रहनु होला। यो च्यानललाई सब्सक्राइब गरेर राखिराख्नु होला। यो भिडियोहरू हेर्न चाहिँ अर्को साल लगभग बेचिन्छ, त्यति बेला कतिमा कत्रो हुन्छ त्यति बेला हेर्नु होला है त, म त्यति बेला भिडियो हालिदिन्छु। ल राम्रो छ यिनीहरू पनि। सो अब अर्को साल अब यत्तिकै एक पालिन्छ होइन, अनि अर्को साल बाछाहरू पनि राम्रो छ। यतै आउँदैछ। ल हिजो दिउँसोभर बजार गएर नपाएर निराश भएर फर्केको, आज गाउँमै रहेछ बाछाहरू जस्तो दामी दामी। ल अब यिनीहरूलाई 5-6 महिना पालेर जोतिन्छ, त्यस पछाडि एक वर्षपछि फेरि बेचिन्छ क्या। ल अब एक वर्षमा कत्रो हुन्छ त्यो हेर्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर राखिराख्नु होला है त।